जय मसीह, गुड मर्निङ, नमस्ते। यहाँहरू सबैलाई स्वागत छ Justification by Faith and Evangelistic Media मिनिस्ट्रीमा। दैनिक वचन बाँच्नुहोस् र बचाउनुहोस्मा आजको विषय, हामीले आफ्नो जिब्रोले सकारात्मक बोली बोल्न सिक्नुपर्छ। वचन हेर्नेछौँ हितोपदेश 18:21। यहाँ यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। आमेन। हाम्रो जीवनमा धेरै पटक हामी मानिसहरू हाम्रो जिब्रोले नकारात्मक कुराहरू बोल्छौँ अनि धेरै पटक हाम्रो जिब्रोले हामी यस्ता यस्ता कुराहरू बोल्छौँ जुन कुरा हामीले बोल्नु हुँदैन र हाम्रो जीवनमा त्यो कुराले हामी धेरै असर गरिराखेको हुन्छ र त्यो कुराहरूले हाम्रो जीवनलाई नकारात्मकतिर लगिराखेको हुन्छ भन्ने कुरा हामी बुझ्दैनौँ। म यो कुरा भन्न चाहन्छु, हामी आशिषको बोली बोल्न सिक्नुपर्छ। हामीले सधैँ आशिषको कुराहरू बोल्नुपर्छ। परमेश्वरको वचनले सिकाउँछ कि हाम्रो बोलीमा शक्ति छ, हाम्रो जिब्रोमा परमेश्वरले शक्ति राख्नु भएको छ। त्यसैले हामी आशिषको बोली बोल्नुपर्छ। हामीले आशिषित कुराहरूको घोषणा गर्नुपर्छ। हाम्रो बोलीले आशिषको बोलीलाई घोषणा गर्न सक्नुपर्छ। परमेश्वरको वचनमा शक्ति छ र परमेश्वरको वचनले भन्दछ कि जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ भन्ने कुरा आज परमेश्वरको पवित्र वचनले बुझाइराखेको छ। यदि नकारात्मक कुरा हामी बोल्छौँ भने त्यो नकारात्मक कुराहरू हाम्रो जीवनमा हुन्छ। हाम्रो जिब्रोमा शक्ति छ। यदि तपाईँले समस्याको बीचमा आशिषको कुरा बोल्नुहुन्छ भने त्यो समस्याहरूले तपाईँको जीवनलाई छोडेर जानेछ र परमेश्वरको निगाह र कृपा तपाईँहरूको जीवनमा बग्नेछ। र आशाको बोलीहरू हामी बोल्नु पर्दछ, सकारात्मक कुराहरू हामी बोल्नु पर्दछ। हाम्रो जिब्रोले परमेश्वरको प्रशंसा गर्दछ। ए मेरो आत्मा, परमेश्वरको प्रशंसा गर। आज हामी त्यो जिब्रो एउटा आशिषको कुराहरू बोल्ने जिब्रो हामीमा हुनुपर्दछ। आज यो कुराले हामी के सिक्नु पर्छ भने हामी विश्वासीहरूले हामी आशिषितको कुरा गर्नुपर्दछ, आशिषितको बोली हामीले बोल्नु पर्दछ, आशिषितको कुराहरूले हामीलाई उत्साह गर्नुपर्दछ। आज परमेश्वरले हाम्रो माझमा हामीलाई यो मिठो वचन हामीलाई दिनुभएको छ, त्यसको निम्ति परमेश्वरलाई धन्यवाद। आज हामीले यही सिक्नु पाइराखेको छौँ कि आज एउटा विश्वासीको जीवन र एउटा विश्वासीको बोली चाहिँ एकदमै आशिषित बोली हुनुपर्दछ भनेर। होस् त, धन्यवाद। परमेश्वरले हामीलाई आशिष गर्नुभएको छ। हामी सबैलाई आउनुहोस्, म प्रार्थना गर्नेछु। हालेलुया, हालेलुया। सर्वशक्तिमान जीवमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै आज तपाईँले हाम्रो जीवनमा एकदमै मिठो वचन दिनुभएको छ बाबा। हितोपदेश 18:21 प्रभु जसरी लेखिएको छ बुबा, तपाईँ परमेश्वरमा भएर प्रभु आफ्नो जिब्रोमा एउटा आशिषितको कुराहरू हामीले बोल्नु सकेको हौँ भनेर प्रार्थना गर्दछु बुबा। आज जतिजना पनि जोड्नु भएको छ सबैलाई तपाईँ परमेश्वरको हातमा प्रभु यो वचन सुनेर प्रभु तपाईँ परमेश्वरमा एउटा आशिषितको बोली, एउटा आशिषितको जीवन हाम्रो हुन सकेको होस्। सबै कुरा तपाईँ परमेश्वरको बुवाको हातमा राख्दै येशूको नाममा माग्छु, आमेन। जय मसीह सबैलाई।